ल, यहाँहरू सबैलाई जय मसीह। फेरि पनि जय मसीह, जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। हामी सुरुमा पढ्नेछौँ रोमी 12 अध्यायको 3 पदलाई, त्यस पछाडि गलाती 6 अध्यायको 3 पदलाई। तीन तीन पद सम्झिन पनि सजिलो हुन्छ। रोमी 12 अध्यायको 3 पदमा यसरी लेखिएको छ, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। के भनेको होला है? फेरि पनि पढौँ, रोमी 12 अध्यायको 3 पद, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच, सचेत भएर सोच। यस्तै पद गलातीको पुस्तक 6 अध्यायको 3 पदमा फेरि पाउँछौँ हामी, 6:3, किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ। यसलाई फेरि पनि पढौँ यो पनि, किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ, धोका दिन्छ। अब यो सोच हामीले अलिकति, मैले अस्ति घरेलु सङ्गतिमा थोरै हाम्रो केशवज्यूको घरमा सेयर गरेको थिएँ। अनि यो सोचमा चाहिँ पुरै म्यासेज छ। अनि दुईटा पद पढ्दै गर्दा हामीलाई के याद आउँछ भनेदेखि, जो मानिसले जति सम्झिनु पर्ने हो, मानौ मैले जति सम्झिनु पर्ने आफूलाई, तपाईँले आफूलाई जति सम्झिनु पर्ने त्योभन्दा धेरै नसम्झिने। जति सम्झिनु पर्ने हो, जुन ठाउँमा बस्नुपर्ने हो, जुन ठाउँमा आफूलाई राख्नुपर्ने हो, त्योभन्दा माथि नराख्ने, त्योभन्दा माथि नसोच्ने, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जहाँ परमेश्वरले हामीलाई राख्नुभएको छ नि, अब त्यहाँबाट धेरै तल पनि नसोच्ने, धेरै तल पनि नसोच्ने। एउटा उदाहरण छ, मोमो खान गएको, पिठोमा त्यो पिठोको डल्लो मात्रै छ। कतिजनाले मोमो खानु भएको छ? मोमो खान गएको, तर त्यो मोमोमा चाहिँ पिठोको डल्लो मात्रै छ। तपाईँलाई 10वटा 12वटा 1.5 प्लेट हो भने 15वटा 18वटा होइन ल्याइदियो, अनि खानुभयो, पिठोको डल्लो मात्रै छ। खान त मोमो गएको, भेज मोमो हो कि या चिकन मोमो हो कि या बफ मोमो हो कि या मटन मोमो हो कि जे मोमो भनौँ, अनि मोमो खान गएको, पिठोको डल्लो मात्रै छ, भित्र केही पनि छैन। कस्तो हुन्छ होला? कस्तो अनुभव हुन्छ होला? अनि तपाईँ र म कस्तो प्रतिक्रिया दिन्छौँ होला? समोसा खान गएको, समोसा, अनि समोसामा चाहिँ भित्र केही पनि तत्त्व छैन, केही नै छैन। त्यहाँ हुनुपर्ने आलु, केराउ, तरकारीको जुन भागहरू त्यहाँ राखिन्छ र मात्रै समोसा हुन्छ पिठोमा, होइन र? अनि त्यो चाहिँ पिठो मात्रै छ, बाहिरी भाग मात्रै छ, तिन कुने डल्लो, तर भित्र खोक्रो छ, केही पनि छैन। कस्तो हुन्छ होला? यो चाहिँ उदाहरण हो, आजको सन्देशलाई यो म्याच गर्ने सन्देश, के भन्छ, उदाहरण हो। त्यसै कारण आजको वचनको शीर्षक चाहिँ जीवनलाई चाहिँ परमेश्वरको अर्थात् बाइबलको दृष्टिकोणबाट हेर्नु। हाम्रो जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेर्नु, बाइबलको दृष्टिकोणबाट हेर्नु। बाइबल भनेको परमेश्वरको वचन हो, अनि परमेश्वरको दृष्टिकोण भन्नु नै बाइबलको दृष्टिकोण हो, बाइबलको दृष्टिकोण भन्नु नै परमेश्वरको दृष्टिकोण हो। त्योद्वारा हेर्नु, संसारको मापदण्ड अनुसार होइन, संसारको व्यवस्थाद्वारा होइन जीवनलाई हेर्ने छ। हामी विश्वासीले जीवनलाई हेर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनले के भन्छ, बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, त्यो आधारमा मापन गर्नुपर्छ। संसारको तुलोबाट तौलने कुराहरूबाट अथवा संसारको नियम व्यवस्थाबाट या संसारका कुनै पनि मापदण्डहरू हाम्रो लागि चाहिँ राम्रो छैन त्यो। त्यसैले रोमी 12:3 र गलाती 6:3 दुईटा पदलाई हामीले पढ्दै गर्दा स्वतुच्छता नि गलत हो र अति उच्चता पनि गलत हो।
स्वतुच्छ, कति कसैले यति तुच्छ ठान्छन् नि आफूलाई, यति म त केही पनि होइन, म त केही पनि जान्दिनँ। सुन्नुहोस् है, धेरै महत्त्वपूर्ण अर्थपूर्ण वचन हो। म केही पनि होइन, म केही पनि होइन, म केही पनि जान्दिनँ, म त कामै नलाग्ने मान्छे, मेरो त परिवार यस्तो, म त यस्तो, म यस्तो, म पैसा छैन, म राम्रो छैन, म सफल भइन, म जे गर्छु असफल हुन्छु, यस्तो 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 यस्तो, यति लामो विवरण जसले गर्दा आफूलाई यति स्वतुच्छ ठान्ने। परमेश्वरले जहाँ राख्नु भएको छ नि, जुन मूल्यवान बनाउनु भएको छ, त्यो कुरालाई बिर्सिएर तुच्छ ठान्ने आफूलाई, स्वतुच्छ, यसलाई भन्छ स्वतुच्छता। अति घृणा गर्ने आफैलाई, मेरो अनुहार नराम्रो, मेरो हात नराम्रो, मेरो खुट्टा नराम्रो, म यस्तो, खालि क्या अति तुच्छ ठान्ने आफूलाई। परमेश्वरको पवित्र आत्मा बस्नुहुन्छ हामीमा, हामी परमेश्वरको मन्दिर हौँ, परमेश्वरले हामीलाई यति बहुमूल्य बनाउनु भएको छ, यो कुरालाई बिर्सेर स्वतुच्छ ठान्ने, अति तुच्छ ठान्ने, तुच्छ, अति कमजोर, अति कमजोर, अति तुच्छ, अति स्वतुच्छ ठान्ने, यो अत्यन्तै बाइबलीय दृष्टिकोणमा खराब हो। हामी यस्तो ठान्दैछौँ आफूलाई, मेरो श्रीमती, मेरो छोरा, मेरो बाबुआमा, म आफै अति तुच्छ ठान्ने क्या, अति तुच्छ, अति कमसल, अति कमजोर ठान्ने। यो स्वतुच्छता बाइबलको दृष्टिकोणमा अत्यन्तै अत्यन्तै खराब कुरा हो। मैले केही गर्न सकिनँ, म केही होइन, सबैले यसो भन्छन्, मलाई सबैले हेप्छन्, मलाई सबैले गिराउँछन्, म समाजमा सबभन्दा काम नलाग्ने मान्छे, सानो मान्छे, असफल मान्छे, गरिब मान्छे। कसले भन्यो गरिब? परमेश्वरले हामीलाई धनी बनाउनु भएको छ। कसले भन्यो असफल? परमेश्वरले हामीलाई सफल बनाउनु भएको छ। त्यसकारण आफ्नो परिचय नबिर्सिनु। आफ्नो परिचय बिर्सिनु भनेको परमेश्वरले जुन परिचय दिनुभएको छ, संसारले हाम्रो परिचय दिन सक्दैन। परमेश्वरले जुन परिचय हामीलाई दिनुभएको छ त्यो परिचय बिर्सिन थाल्नु भनेको स्वतुच्छता हो। अति आफूलाई कम, अति अति म बिरामी, बिरामी पनि यो भनौँ यो सन्दर्भमा है, म खालि बिरामी, मलाई त यही रोगले लान्छ कि क्या हो, होइन? कहिले यो पनि खराबै हो। लान्छ भने ठिकै छ त, लयोस् न त, होइन? सही ठाउँमै लान्छ, गलत ठाउँमा लाँदै। बबिता बहिनीले बिचरा हिजो टाउको दुःख भन्दै हुन्थ्यो, राति टाउको दुःख भन्दै हुन्थ्यो, बिहान टाउको दुःख अखाएको खाएछु भन्ने खबर प्राप्त भयो भन्दै थियो मेरो श्रीमतीले। अँ ठिक छ, तपाईँ टाउकै दुखेर छ भने अब के चाहिँ गर्ने तपाईँ? हामी प्रार्थना गरेकै छ, परमेश्वरले देखेकै छ, परमेश्वरलाई थाहा नै छँदैछ। अब संसारले हेऱ्यो भने, अर्को मान्छेले हेऱ्यो भने, अविश्वासले हेऱ्यो भने के भन्छ, खै त भन्ला, तर हामी त्यसो भन्न सक्दैनौँ। अब के गर्ने त? यही हो कि एउटा काँडो पावललाई जस्तै कसैलाई अर्को बिमारी होला, कसैलाई अर्को बिरामी होला, अनि मै मात्रै बिरामी, मलाई यही बिरामीले लान्छ कि क्या हो? अँ लान्छ, लाँदैन, लगेछ भने पनि ठिकै छ। पावलले भने जस्तै हामीले भन्न सक्नुपर्छ कि मैले धेरै पटक प्रभुसँग पुकार गरेँ, तर प्रभुले भन्नुभयो मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, तेरो दुर्बलतामा, तेरो कमजोरीमा नै मेरो शक्ति सिद्ध हुन्छ। त्यसकारण पावल भनेर भनिसकेपछि पावलले प्रार्थना गर्न छोडे त्यो विषयमा, अब प्रभु जान्नुहुन्छ यो कुरा भनेर हामी बाइबलमा पाउन सक्छौँ, दोस्रो कोरिन्थी 12 अध्यायमा, होइन? त्यसै कारणले गर्दा अब रोगको कारणले पनि आफूलाई स्वतुच्छ ठान्ने, अति अति मलाई जस्तो त कोही बिरामी छैन, हस्पिटल जानुहोस् न कति बिरामी छन्, अनि त्यहाँ सान्त्वना पाइन्छ। मलाई मेरो परिवारलाई मात्रै होइन रहेछ, अरूलाई पनि परिरहेको छ, अरू पनि रोइरहेका रहेछ है, दुर्घटना भएर मरिरहेका छन्, होइन, बस पल्टेका छन्, गाडी अरू बाइक, अब त्यहाँ कति गाह्रो भएको होला त्यो परिवारहरूलाई। तर हामीलाई जे भइरहेको छ परमेश्वर धन्यवाद, जे भए पनि होइन, हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ। त्यसकारण स्वतुच्छता आज बुझ्नुहोस् यो शब्दलाई, अति अति आफूलाई गिराउनु, अति कमसल ठान्नु, म जस्तो, मलाई जस्तो, म केही काम नलाग्ने, यसको लामो विवरण। यो भनेको जीवनलाई बाइबलले दृष्टिकोणबाट नहेरेर केबाट हेर्न थालियो? संसारिक तौर तरिकाबाट हेर्न थालियो, जसले संसारले त्यस्तै भन्छ, सिकाउँछ। त्यस कारणले यो स्वतुच्छता विश्वासी जीवनमा सबभन्दा खराब कुरा हो। स्वतुच्छता भनेको विश्वासी जीवनमा सबैभन्दा के हो? खराब कुरा हो। बुझ्यौँ हामीले यो कुरा? बुझ्यौँ? बुझ्नुपर्छ। हामी एउटा कक्षा कोठामा छौँ, परमेश्वरको वचनको, होइन, परमेश्वरको वचन अध्ययन गर्ने एउटा कक्षा कोठा हो यो। त्यसैले हामीमा हरेक विषयमा जब प्रचारहरू आउँछ भने हामीले यस विषयमा केही न केही खात खात बनाएर राखिरहनु आवश्यक छ प्रियहरू। त्यसैले यो स्वतुच्छता परमेश्वरको दृष्टिमा खराब कुरा हो। हामी विश्वासीले कहिले पनि यसरी नभनौँ।
कहिले पनि यसरी नसोचौँ, अभिव्यक्त व्यक्त पनि नगरौँ र मनमा पनि यही कुराले पिरो लिएर गाँठो पारेर अरूको सबैको हाई हाई छ, सबैको राम्रो छ, प्रगति छ, के छ के छ, होइन? अब अरूले घोडा चढ्यो भने के धुरी चढ्ने त हामी होइन? हामी परमेश्वरले त्योभन्दा धेरै माथि चढाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यसकारण कहिले पनि कहिले पनि स्वतुच्छ आफूलाई नठान्नु। यो स्वतुच्छता राम्रो कुरा होइन। अब अर्को कुरामा जाउँ, अति उच्चता। यहाँ यो बुझेनौँ भने फेरि यो बुझ्दैनौँ हामी। अति उच्च, स्वतुच्छ पनि होइन, अति उच्च पनि होइन। अब कतिले अति उच्च ठान्ने आफूलाई। अब आज अहिले पढेको पद यही छ, जे सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झोस् आफूलाई। जे सम्झिनुपर्छ, जे सोच्नुपर्छ त्योभन्दा बढी नसोचोस् भनेर, नसम्झोस् भनेर यसले बताउँदछ। अब अति उच्चता भनेको के हो प्रियहरू? धेरैले भन्ने गर्छन्, यस्तो सोचले उनीहरू ग्रसित हुन्छन्, यस्तो मानसिकताले उनीहरू ग्रसित हुन्छन् कि म यो घरानाको मान्छे, म यो घरानाको मान्छे, मेरो झुक्ने बानी छैन, मेरो गायकी राम्रो, सुन्नुहोस् है, मेरो गायकी राम्रो। यो गायकहरूले यस्तो सम्झन्छन् कि मानौँ न अन्जु पन्तले अर्को पन्तलाई मतलबै गर्दैन, यो त्यस्तो हुनसक्छ। यो त्यस्तो गरी मानिसको भित्र छिरेको हुन्छ यो रोग। राजेश पायलले अर्को पायललाई मनै पराउँदैन, मेरो गायकी भन्ने यस्तो, मेरो नायकी यस्तो, मेरो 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 म म म यस्तो हुन्छ क्या। यो हो अति उच्चता। स्वतुच्छता खराब कुरा हो, हामीले भन्यौँ। आफू म ऊ जस्तो हुन सकिनँ भन्नु, या आफूलाई तुलना गरेर अत्यन्तै अत्यन्तै कमजोर बनाइरहनु, अब यसको बारे भनिसक्यौँ, धेरै नभनौँ। अब अति उच्चता परमेश्वरको दृष्टिमा खराब हो, बाइबलको दृष्टिमा खराब हो, परमेश्वरलाई मन पर्दैन यो कुरा। मेरो घराना यस्तो, मेरो झुक्ने बानी छ, मेरो गायकी यस्तो, मेरो भाषण गर्ने तरिका यस्तो। एउटा भाषण गर्ने व्यक्तिले, राजनीतिक नेताले भन्न सक्छ म यस्तो भाषण गर्छु, प्रखर भाषण, यस्तो भाषण जो यसरी बोल्नै सक्दैन, होइन? त्यसपछि राम्रो प्रचार गर्ने, मेरो प्रचार मेरो, धेरै पास्टरहरूले यसरी सोच्न सक्छ, मैले जस्तो प्रचार गर्ने, मैले जस्तो प्रचार गर्ने, खैर यसले गरेको प्रचार, अनि उसलाई आफूलाई यति उचाल्छ, यति उच्चतामा राख्छ। यो सोच, यो अति उच्चता भनेको परमेश्वरलाई मन नपर्ने कुरा हो। मेरो प्रचार राम्रो, मेरो कला राम्रो, मेरो कपडा राम्रो, मेरो कपडा मेरो ब्रान्ड, यो ब्रान्डेड छ, म मान्छे राम्रो, म मान्छे राम्रो, म जस्तो को छ र, म जस्तो को छ र, म मान्छे राम्रो, गौरव जस्तो को छ र अहिले है? चट्ट हेर्दाखेरि हेर्नु त कति ह्यान्डसम। तर गौरवलाई हामीले भनिदिँदा अलिकति राम्रै कुरा होला, तर गौरवले चाहिँ सबैलाई म जस्तो को छ र, अति उच्चता भयो भने के होला है? हामीले एउटा धेरै अगाडि भनेको उदाहरण थियो, एउटा कुवामा, एउटा दहमा, एउटा पोखरीमा चाहिँ भ्यागुताहरू बस्थे। अनि भ्यागुताहरू बस्दाखेरि चाहिँ त्यहाँ बच्चा भ्यागुताहरूलाई चाहिँ माउ भ्यागुताले के भनेको रहेछ भनेदेखि, हेर संसारकै ठुलो म हुँ भनेर धाक लाएर बसेको रहेछ। संसारकै ठुलो म हुँ भनेर धाक लाएर, म जान्ने, म ठुलो भनेर बसेको रहेछ। अनि एक दिनको कुरा हो, भैँसी चर्दै आएछ र त्यहाँ पानी खान लागेछ त्यो दहमा, त्यो पोखरीमा। अनि बच्चा भ्यागुताहरूले त्यो भैँसीलाई देखेछन्, आमामा अजङ्को छ, माउ भ्यागुतालाई यत्रो देखिरहेको, भ्यागुता यत्रै त होला, बढी भएन, यत्रो, उसले संसारकै ठुलो भनेर धाक लाएर बसिरहेको थियो। अब भैँसी त यत्रो छ, यत्रो होइन, त्यत्रो भैँसी देख्दा त उनीहरूको सातो पुत्लो उडेछ बच्चाहरूको। अनि गएर माझमा गएर छेउमा आएका थिए उनीहरू, अनि माझमा गएर त्यो माउ भ्यागुतालाई भने, तपाईँले अनि यसो भने होइन, संसारको ठुलो कत्रो ठुलो रहेछ यहाँ, हामीले देखेर आयौँ भन्नुभयो। चुप लाग, होइन मै ठुलो भन्छ अरे अझ, चुप लाग मै ठुलो। अनि त्यस पछाडि उसले अति उच्च बनायो आफूलाई। अनि नपत्याएर हेर्नुहोस्, तपाईँभन्दा त कति ठुलो छ बाउ भनेर चाहिँ लिएर आए हो र भन्दै, अनि लिएर आएर हेर्दै हेर्दै छेउमा किनारामा आएर हेर्दाखेरि त भैँसी देखेपछि त अब उसको पनि होसै उड्यो झन्डैले। त्यसपछि अझै धाक लाउन छोडेन उसले, भन्न छोडेन कि योभन्दा ठुलो म हुन्छु हेर भनेर फुल्न थालेछ। गर्दै भ्यागुतो फुलेको फुले गरेको ड्याम्मै पड्केछ, पड्केछ त्यो, सकियो त्यसको अति उच्चता, सकियो उसको अति उच्चता। त्यसकारण प्रियहरू, अति उच्चता परमेश्वरलाई मन पर्दैन। बाइबलको दृष्टिकोणमा यो अत्यन्तै खराब कुरा हो, अत्यन्तै खराब कुरा हो। यो सोच अति नराम्रो हो, यो गलत हो। तर प्रियहरू, हामी जहिले पनि जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न मन पराउनुपर्छ। म जे छु परमेश्वरको अनुग्रहले छु। हामीले पहिलो कोरिन्थी 15:10 पदलाई एउटा विषय बनाएर हेरिसकेका छौँ विगत हप्तामा। म जे छु, पावलले भन्छ, पावलले पनि घमण्ड गर्न सक्थे, अति उच्च ठान्न सक्थे थिए पनि, तर उनले भन्छन् म जे छु म परमेश्वरको अनुग्रहले छु। म जे छु परमेश्वरको। हामीले यही कुरालाई, यही स्लोगनलाई जहिले पनि हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा राख्न जरुरी छ। म जे छु, म जहाँ छु, म परमेश्वरको अनुग्रहले छु। मैले अति उच्च बनाइरहन आवश्यक छैन मलाई। यो पुरानो पापी स्वभावले मलाई यति उच्च बनाउन चाहन्छ, यति उच्च बनाउन चाहन्छ ताकि मेरो जीवनलाई भ्यागुतो पड्के चाहिँ तहस नहस बनाइदिन सक्छ, चाहन्छ। तर म मेरो पुरानो पापी स्वभावलाई हाबी हुन दिन्न। तर मसँग नयाँ स्वभाव पनि छ। मैले प्रभु यीशुलाई ग्रहण गरेको दिनदेखि मसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग नयाँ स्वभाव छ, म नयाँ गरी जन्मेको मानिस हुँ। यसकारण म सो तुच्छतामा पनि होइन, अति उच्चतामा पनि होइन, म जहाँ राख्नुपर्छ, मलाई परमेश्वरले जे भन्नुभएको छ म त्यो कुरामा रमाउँछु, म त्यो कुरा हुनुमा मन पराउँछु, म त्यो अनुसार मानिसहरूसँग व्यवहार गर्न चाहन्छु। म मानिसहरूलाई जब त्यसरी गर्छु, अर्को मानिसले मबाट केही सिक्छ, मबाट केही कुराहरू पाउँछ, आशिष पाउँछ, प्रेम पाउँछ, परमेश्वरको मान्छे हुँ भन्ने कुरा उसले पाउँछ। यसकारण म जे छु परमेश्वरको अनुग्रहले छु भने मैले गर्दा, कतिजनाले भन्ने गर्छन्, मैले गर्दा यो भयो, म यो कारणले गर्दा यो ठाउँमा पुगेँ, अर्थात् यो व्यक्तिको लागि मैले यसो गरिदिएको कारणले गर्दा यो व्यक्ति यस्तो भयो, यो भन्नु पनि बेकार छ। यसै सन्दर्भमा यो अलिकति आउँछ, मैले गर्दा यो मान्छेलाई यहाँ पुर्याइदिएको भन्छन् कतिले। यो पार्टीहरूको कुरा गऱ्यो भने यो मान्छे यो अवस्थामा थियो, मैले गरेर यहाँ मञ्चमा नेतासम्म बनाइदिएको भन्छ। कतिजना पास्टरहरूको पनि बानी त्यस्तो हुन्छ, होइन, यो मान्छेलाई मैले होइन जन्माएँ, अथवा यो व्यक्तिलाई आत्मिक रूपमा मैले ग्रहण गराएँ, हुर्काएँ, बढाएँ, यहाँ पुर्याएँ, अनि यही मान्छेले मलाई आज धोका दिएर गयो भन्ने पनि चलन छ। त्यो पनि गलत कुरा हो। त्यो भनिरहनु आवश्यक छैन। गरेको परिश्रम खेर जाँदैन, परमेश्वरले उसलाई दिने इनाम दिनुहुन्छ, होइन, दिनुहुन्छ। त्यसकारण यो खालको कुराहरू सबै बेकार कुराहरू। हामीले एकचोटि उखान भनेका थियौँ, धनेको कटेरोमा गोरेको लेफ्ट राइट भनेर। परमेश्वरको राज्यमा तपाईँहरूमा, परमेश्वरको यो बगैँचामा, यो पृथ्वीमा हामी राखिएका छौँ। यो धनबहादुरको हो, उहाँ भनेको धनबहादुर भनेको परमेश्वर। अब हामी चाहिँ गोरे भनेको धनेको कटेरोमा गोरेको लेफ्ट राइट भनेको चाहिँ उहाँको सृष्टिमा, उहाँको कुराहरूमा, उहाँले दिनुभएको कुराहरूमा हामी चाहिँ यता र उति गरिरहेका हौँ, बाँचिरहेका हौँ, जिरहेका हौँ। तर अब हामी कहाँ रह्यो त घमण्ड, कहाँ रह्यो त त्यो के भन्छ अति उच्चता, कहाँ रह्यो त? मेरो कारणले यो सबै कुरा भएको हो, मैले गर्दा यो सबै भएको हो। हामीले बारम्बार यसरी सोचिरहँदाखेरि आफूलाई कुन ठाउँमा कतातिर हामीले मोड्दैछौँ, यो चाहिँ पापी स्वभाव र शैतानको विचार हो, तर्क हो। त्यसैले प्रियहरू, हामी परमेश्वरको संसारमा छौँ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। यशायाह 66:1 पदले यो कुरा बताउँदछ। अनि हामी उहाँद्वारा छौँ र उहाँकै निम्ति हामी छौँ। हामीले गर्दा केही भएको पनि होइन, तर परमेश्वरको कारणले गर्दा भएको हो। हामी उहाँको कारणले गर्दा जिउँदैछौँ। जिउँदैछौँ भनेको मरेको होइन, जिउँदैछौँ भनेको चाहिँ जिउँछौँ, बाँचिरहेका छौँ, जिउँछौँ, यसो उसो गर्छौँ। हामीमा केही केही कुराहरू, वरदानहरू छन्, त्यो पनि हामीले कति आफैले मेहनतले प्राप्त गऱ्यौँ होला, कति परमेश्वरले दिनुभएर प्राप्त गऱ्यौँ होला। यी सबैबाट उहाँलाई नै महिमा जानुपर्छ, उहाँलाई नै। किनभने पहिलो कोरिन्थी 1:31 भन्छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। आफैमा गर्व गर्ने होइन, अर्को व्यक्तिमा गर्व गर्ने होइन, तर गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस् भनेर लेखिएको छ। हामी सबै कुरा उहाँबाट पाउँछौँ। हामीलाई सबै कुरा उहाँले दिनुभएको छ। यो देखिने सबै कुराहरू उहाँबाट हुन आएको छ। यहाँ यूहन्ना 1 अध्यायको 3 पदमा के लेखिएको छ? यस्तो लेखिएको छ, हेर्नुहोस् त। सुसमाचार यूहन्ना 1:3 पदमा हामी पढ्छौँ भने सबै कुराहरू उहाँद्वारा हुन आयो। सबै कुराहरू कोबाट हुन आयो? उहाँबाट हुन आयो, हुन आए। अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। भनेपछि जे कुरा हुन आयो त्यो उहाँबाट हुन आयो। जे कुराहरू हामीले अहिले देख्छौँ यो परमेश्वरबाट भएको कारणले देख्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यदि उहाँले नदिनु भएको भए यो देख्न पाइँदैन थियो।
अस्ति बर्मखेलमा एकजना विश्वासी बित्नुभयो, प्रभुको घरमा जानुभयो। अनि उहाँ जवान हुनुहुन्थ्यो। अनि जवान भइसके पछाडि उहाँलाई हामीले पशुपतिमा त्यहाँ लग्यौँ र त्यो जुन चाहिँ करेन्टबाट चाहिँ अन्तिम होइन उहाँको यो पार्थिव शरीरलाई त्यहाँनिर जलाउने कुराहरू भयो। अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर लेखिएको रहेछ, तपाईँले गरेको एउटा मरेपछि पनि गरेको एउटा प्रणले, अर्थात् मर्ने व्यक्तिको एउटा आफन्तले, घरको परिवारको सदस्यले एउटा गरेको एउटा प्रणबाट चाहिँ ठुलो कुराहरू हुन्छ भनेर लेखेको थियो। अनि के हो त्यो भन्दा आँखा दान रहेछ। त्यो मरेको व्यक्तिबाट पनि को पनि आँखा चाहिँ यदि हामीले दियौँ भनेदेखि चाहिँ अर्को दुई तिनजना, तिन चारजना मान्छेहरूले देख्न पाउने रहेछ, एउटै मान्छेको आँखाबाट, दुईवटा आँखाबाट। अनि त्यस पछाडि त्यो किन नगर्ने त, अब त्यो पैसा लाग्ने पनि होइन, आखिरी त्यो डढाएर या माटोमा गाडेरै जाने हो भनेर अनि त्यहाँ निर्णय गर्नुभयो। अनि जब त्यहाँ आँखा दान गर्नलाई हामी भित्र छिरेका थियौँ, हेरिरहेका थियौँ, अनि आँखा निकाल्नु हुने मान्छेहरूले, हामीले सोचेका थियौँ त्यो आँखाको डल्ला निकालेर खप्लक खप्लक या त डरलाग्दो हुन्छ होला त्यो लासको भन्ठानेका थियौँ, होइन रहेछ, होइन रहेछ। त्यो सानो अगाडिको त्यो लेन्स मात्रै झिक्ने रहेछ, अगाडिको कालो भाग पनि होइन, त्यो कालो भागमा लागेको जालो लेन्स चाहिँ त्यो मात्रै रहेछ, सानो जालो पाप्रो भन्छौँ नि हामी होइन, त्यति मात्रै निकाल्ने रहेछ। अनि 15 मिनट, 12-15 मिनटमा त्यो गर्ने रहेछ। अनि उहाँको एउटा चाहिँ निकाल्यो, अर्को चाहिँ काम अलि लाग्दैन, यसले चाहिँ राम्रो रहन्छ यो आँखा, उहाँले जचाउनु भएको रहन्छ भन्नुभयो। एउटा आँखाले, यो आँखाले पनि दुईजनाले अर्कोले हेर्न पाउँछन् भन्नुभयो। त्यतिखेर मैले चाहिँ अत्यन्तै परमेश्वरलाई धन्यवाद दिएर सोच्दै थिएँ क्या, त्यो अर्को व्यक्तिले त देखेको छ, त्यहाँ धेरै ठट्टाहरू पनि भए, धेरै कुराहरू भए होइन, अनि त्यही व्यक्तिले हेर्छ होला, अब अझै मुटु दियो भनेदेखि त होइन अर्को मान्छे जो जे मैले सोच्थेँ, जे मैले गर्थेँ त्यस्तै अर्कोले सोध्छ होला, यस्ता कुराहरू पनि भएका थिए। जति होस्, मैले चाहिँ किन परमेश्वरलाई धन्यवाद दिएँ भने एउटा त्यति डल्लोमा त्यसमा कति भागहरू छ, त्यसको पनि अब यो हामी साइन्समा पढ्दाखेरि यसको कुराहरू आउँछ। त्यस पछाडि त्यो नानी छ, कालो भागभित्र कालो भाग ठुलो छ, त्यसमा पनि एउटा नानी छ, त्यो नानीभित्रमा लाई पनि कभर गरेको एउटा सानो जालो, त्यतिले अर्को मान्छेले देख्छ, नदेख्ने मान्छेले। कस्तो अद्भुत तरिकाले परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, अद्भुत तरिकाले। अनि यो लेन्सले, यो आँखाले जे जति देख्छ त्यसलाई सबै मेमोरीमा राख्छ। यदि क्यामेरा हो भनेदेखि कति जिबीको हो, अझै पहिला पहिला त्यो रिल हुन्थ्यो, अहिले जिबीहरू कुरा छ भनेपछि अब त्यसले कति भ्याउँछ त्यसको मेमोरी सकिन्छ क्या। तर त्यस्तो आँखाले देखेको खिचेको कुरा हाम्रो मेमोरीमा कतिसम्म अटेको होला, जन्मेदेखि मरेसम्म त्यति कुराहरू स्टोर गरेर राख्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। त्यसकारण हामी अद्भुत रीतिले बनाइएका छौँ। भजन सङ्ग्रह 139 त्यहाँ भजनका लेखकले भन्छन्, हामी अद्भुत रीतिले म बनाइएको छु, म जहाँ गए तापनि परमप्रभु तपाईँले मलाई देख्नुहुन्छ। अब हामीलाई त्यो आँखा बनाउने, त्यो हामीलाई आँखा बनाएर राखिदिने त्यो परमेश्वरले कति देख्नुहुन्छ होला, कति मेमोरी होला उहाँ, जबकि हामी प्रत्येकलाई दिएका ती आँखामा त्यति धेरै मेमोरी हुन्छ, त्यति धेरै शक्ति हुन्छ जसले टाढा टाढा देख्न सक्छ, धेरै कुराहरू गर्न सक्छ। भनेपछि यो बनाउनु हुने परमेश्वरसँग कस्तो क्षमता होला प्रियहरू। यसकारण परमेश्वरबाट सबै कुरा हुन आयो। यसको श्रेय परमेश्वरलाई जानुपर्छ। यूहन्ना 1:3 पदमा हामीले अहिले पढ्यौँ, जे कुरा देख्छौँ त्यो सबै उहाँबाट हुन आयो, उहाँ बिना कुनै पनि कुरा हुन आएन। यो कपालको रौँ हामी मानिसले आफूले आफूलाई हेरौँ, अनि कसरी हामी परमेश्वरलाई धन्यवाद नदिने, कसरी हामी परमेश्वरको आराधना नगर्ने, कसरी हामी परमेश्वरको वचनलाई अध्ययन नगर्ने। के कुनै शास्त्र, कुनै कथा, कुनै एउटा धर्म हो त यो? होइन, यो त परमेश्वर सृष्टिकर्ताले बोल्नु भएको वचन हो। उहाँले कसरी सृष्टि गरेर राख्नु भएको छ यो घाम जुनहरू, यो हरेक चिजहरू। त्यसकारण सबै कुराहरू उहाँबाट हुन आए र उहाँ बिना कुनै पनि कुरा हुन आएन। त्यसै गरी प्रेरितको पुस्तक हामीले 17 अध्यायमा गएर हेर्छौँ भने त्यहाँ पनि एक दुईवटा पद छन्, यसलाई पनि पढौँ। प्रेरित 17 अध्यायको हामी 24 पद, 25 पद, 26 पदलाई पढ्नेछौँ। परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो। वाह, परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरूलाई बनाउनु भयो। हामीले कसैलाई यसरी भनेका छौँ? सुसमाचार गर्दा यसरी भनेका छौँ? तपाईँ र मलाई कहाँ गएर आएको भन्दा चर्च गएर आएको। किन गएको? किन चर्च गएको? प्रार्थना गर्न गएको भन्छौँ होला। के जवाब त्यस्तै त्यस्तै हुन्छ होला, या कति चाहिँ जवाफै दिँदैनौँ। जिन गयो भने के मतलब त तपाईँलाई भन्नु होला है।
परमेश्वर, हेर्नुहोस् त यो पदले के भन्छ, परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, सृष्टिकर्ता परमेश्वरको आराधना गर्न गएर आएको म। यो घाम उहाँले बनाउनु भयो, यो जुन उहाँले बनाउनु भयो, तपाईँलाई उहाँले बनाउनु भयो, मलाई उहाँले बनाउनु भयो, यो आँखा उहाँले बनाउनु भयो। यो परमेश्वर सत्य हुनुहुन्छ, उहाँले तपाईँ मलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ, मानिसहरू नरक गएको चाहनुहुन्न, स्वर्गमा गएको चाहनुहुन्छ। यसकारण म त्यो परमेश्वरलाई चिन्छु, जान्दछु र उहाँको आराधना गर्न, बाइबल पढ्न म चर्च गएर आएको भनेर हामी भन्न सक्छौँ। आमेन। खै त आमेन? आमेन। कता छ? घरेलु सङ्गतितिर लाग्यो क्या आफ्नो आफ्नै? त्यसकारण परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले 24 पद, सरी 25 पद, यसैको अन्तिम, पृथ्वीका प्रभु हुनुभयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे चाहिँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। उहाँले पो सबै थोक दिनुहुन्छ, जीवन दिनुहुन्छ, सास दिनुहुन्छ, सब थोक दिनुहुन्छ, सब थोक उहाँले दिनुहुन्छ। वाह, यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण धनेको कटेरोमा गोरेको लेफ्ट राइट मात्रै हो हाम्रो त, हामीले त केही नै गरेनौँ केही। अनि हामीले आफूलाई कहाँसम्म उचाल्ने त? अब हामीले कतिसम्म आफूलाई उचाल्ने त? आजको फेरि विषयमा जाउँ। जीवनलाई हामी परमेश्वरको दृष्टिकोणबाट हेर्ने कि हामीले आफूलाई अत्यन्तै स्वतुच्छतामा राख्ने कि या अति उच्चतामा राख्ने त? अब बाइबलकै दृष्टिकोणमा हेर्ने, किनभने हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ। आमेन। हामी जे छौँ परमेश्वरको अनुग्रह हो। केही नभएको मानिसले आफूलाई केही हुँ भनेर ठान्नु ठिक होइन। यो कुरा गलाती 6:3, रोमी 12:3 हामीले पढिसक्यौँ सुरुमा। जे सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झ, तर सम्झिँदा पनि यसरी सम्झिने कि म जे छु परमेश्वरकै कारणले गर्दा छु, परमेश्वरकै कारण छ। यदि कोही मानिसले केही पनि नभएर आफूलाई केही हुँ भन्छ भने उसले आफैलाई धोका दिन्छ। हो ठिक छ, तपाईँले मैले सोच्न पाउँछु, म अति उच्च नै हो, म सोच्न पाउँछु, यो मेरो नैसर्गिक अधिकार हो, ठिक छ, म आफूलाई उचाल्छु, तर यसको नतिजा के त? म आफूले आफूलाई धोका दिन्छु। किन म आफूले आफूलाई जानी जानी धोका दिउँ त? बाइबलले त यही भन्छ, जसले आफूलाई केही हुँ भन्न ठान्छ ऊ आफूले आफूलाई धोका दिन्छ। यो पदको सरल भाषा, परिभाषा र अर्थ चाहिँ यस्तो हुन्छ, आफू वास्तवमा जे छैन त्यही हुँ भनेर घमण्ड गर्नु आफैलाई धोका दिनु। जे छैन त्यही हुँ भनेर घमण्ड गर्नु, त्यही हुँ भनेर घमण्ड गर्नु चाहिँ धोका दिनु। हितोपदेश 16:18 भन्छ, घमण्ड विनाशभन्दा अगाडि आउँछ र यो शैतानको स्वभाव हो, यो शैतानको स्वभाव हो। यो उचाल्ने कुरा, अति उच्च बनाउने कुरा, यो घमण्डको कारणले गर्दा हुन्छ। त्यसकारण यो शैतानको स्वभाव हो र यो चाहिँ पतन गराउने कुरा हो। शैतान पनि जब घमण्डी भयो ऊ पतन भयो, हैन? परमेश्वरको दृष्टिमा नम्रता, दीनता नै सत्य आत्मिक अवस्था हो। त्यसकारण परमेश्वरको दृष्टिमा, बाइबलको दृष्टिमा नम्रता यो चाहिँ परमेश्वरबाट आउँछ। दीनता यो नै हाम्रो अत्यन्तै सत्य र वास्तविक आत्मिक अवस्था हो। आफैलाई ठुलो देखाउनु, ऊभन्दा माथि अरू कोही छैन र कसैको अधीनमा रहन नचाहनु, यो परमेश्वरको दृष्टिमा उचित होइन। परमेश्वरमा निर्भर हुनु र कसै न कसैको अधीनतामा छत्रछायामा रहनु अर्थात् हुनु नै सही तरिका अर्थात् आत्मिक तरिका अर्थात् बाइबलले तरिका हो। यो कसैले भनेको एउटा कोटेसन हो। भजन सङ्ग्रह 16:8 पदमा हिजो हामीले प्रार्थनाको समयमा भजन सङ्ग्रह 16 पढ्दै थियौँ र त्यहाँ भजन सङ्ग्रह 16:8 दाउदले एउटा कुरा भन्छन् कि उनी सिंहासनमा राखिएका छन्। दाउद अत्यन्तै शक्तिशाली राजा, त्यो बेलाको अत्यन्तै सामर्थ्य राजा, परमेश्वरको हृदय भएको राजा। उसले आफूलाई सबै कुराले उनी भरिपूर्ण भएको अवस्थामा पनि के भन्दैछन् भने बारम्बार उनी नम्रतामा यसरी भन्छन् कि मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, मैले सेनाहरू राखेको छु, मसँग यति सामर्थ्य छ, यति धन छ, यति बल छ, यति पावर छ, म अहिले चाहेँ भने सबै कति राष्ट्रहरूलाई खतम बनाइदिन सक्छु। होइन, होइन, तर दाउदले के भन्छन्, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, मेरो लागि सबै कुरा परमेश्वरले पैतृक सम्पत्ति स्वर्गमा राख्नु भएको छ। यहाँको राजाले केही पनि फरक पर्दैन, हामी त रैती, हामी त प्रजा न हौ, हामीसँग त के नै होला र। राजा भनेको त्यो अवस्था हो, त्यो ठाउँ हो, त्यो लेभल हो। तर उनले त्यसरी भन्दैछन् प्रियहरू, सधैँ आफ्नो सामु राखेको छु। उनले सबै कुरा भन्न र गर्न सक्थे, तर उनले परमप्रभुमा नै गर्व गरे। पहिलो कोरिन्थी 1:31 अनुसार गर्व गर्नेले प्रभुमा नै गरोस्, त्यसकारण उनले प्रभुमा नै गर्व गरे। त्यसपछि रोमी 12:3 पदमा हामीले पढ्यौँ, आफू जे छ आफूलाई हुनुपर्ने भन्दा बढ्ता ठान्ने होइन, तर परमेश्वरले दिनुभएको विश्वासको मात्रा अनुसार विवेकपूर्ण रूपमा सोच भनेर यो पदले भन्छ। हामीले विवेक पनि दिएको छ हामीलाई, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ माथिबाट पनि। त्यो बुद्धिमा, त्यो ज्ञानमा, त्यो आधारमा मात्रै हामी आफूलाई सोध्छौँ र परमेश्वरले दिनुभएको विश्वासको मात्रा अनुसार हामी सोध्छौँ। यो भनेको चाहिँ के भन्दा हामी प्रत्येकमा उही कुरा छ। हामी यहाँ अगुवा भनेर यता छौँ, पास्टर भनेर अहिले म यहाँ छु, होइन? अनि त्यस पछाडि गएर तपाईँहरू हुनुहुन्छ। यो दर्जा दर्जा, लेभल लेभल होइन। विश्वासको मात्रा भनेको यस्तो हो कि परमेश्वरले बराबरी विश्वासको मात्रा बाँडिदिनु भएको छ। उही विश्वास, उही विश्वास। एफिसी 4 अध्यायले भन्छ, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै आत्मा हामीमा हुनुहुन्छ र हामी समान छौँ, हामी समान छौँ, हामी समान हौँ। यदि कसैले समान होइन, मभन्दा ऊ अलि फरक हो, ऊ राई हो, ऊ भाइ हो भन्न थाल्यो भने भाइलाई अलि हो र राईलाई अलि पर गऱ्यो भने के हो? यो चाहिँ मिलाउन भनेको है, तपाईँलाई क्षमा प्रार्थी छु, संयोगवश मात्र हुनेछ भने जस्तै। त्यसैले यस्तो होइन विश्वासीमा चाहिँ प्रियहरू, हामी चाहिँ एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै विश्वास र एउटै प्रभु हामी सबैमा समान हुनुहुन्छ। यो विश्वासको मात्रा अनुसार बराबरी भनेको छ। संसारले चाहिँ यो बुझ्दैन र विभेद गर्छ, तर हामीमा यो हुँदैन, हामीमा यो हुँदैन। संसारले त विभेद गरिरहेको छ, विभेद गरिरहेको छ। त्यसैले सब थोक उहाँको, उहाँबाट र उहाँकै निम्ति। अन्तिममा म यो कुरा भन्दैछु तपाईँलाई, सबै थोक उहाँको, सबै थोक उहाँबाट र सबै कुरा उहाँकै निम्ति, उहाँकै निम्ति, हाम्रो लागि होइन, हाम्रो लागि होइन। बाइबलको पद रोमी 11:36 पदले भन्छ यो कुरा, यसलाई पनि पढौँ। रोमी 11:36 पदमा, किनभने सबै कुराहरू उहाँबाट, हेर्नुहोस् त, रोमी 11:36, सबै कुरा, किनभने सबै कुरा उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। सबै कुरा उहाँकै हुन्, उहाँबाटै हुन्, उहाँकै निम्ति हुन् भनेर यो पदले भन्छ। यसको मतलब सोर्स, अनि त्यस पछाडि गएर यसको सञ्चालक, अनि त्यस पछाडि यसको उद्देश्य, प्रपोज, यो सबै कुरा परमेश्वर हुनुभएको देखिन्छ। पहिलो कोरिन्थी 8:6 पदले पनि भन्छ, हाम्रा लागि त एकै परमेश्वर हुनुहुन्छ, एउटै पिता, जसबाट सबै कुराहरू भएका छन् र हामी उहाँकै निम्ति छौँ। हामी चाहिँ उहाँकै निम्ति छौँ। यो पृथ्वीमा अब हामीले यो कुरा थाहा पायौँ कि हामी श्रीमतीको लागि पनि होइन, श्रीमानको लागि पनि होइन, बालबच्चाको लागि पनि होइन, बाबुआमाको लागि पनि होइन, छिमेकीको लागि पनि होइन, हामी उहाँको हौँ पहिला। जब हामी पहिलो उहाँको निम्ति हौँ भन्छौँ, त्यसपछि अरू पनि हुनै भन्नेमा आइपुग्छौँ कि। तर पहिला हामी यो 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 भन्दा भन्दै उहाँको हुनै छोड्यौँ भने के भयो? के फाइदा भयो? अरूको हुँदा हुँदै येशूको चाहिँ हुन छोड्यौँ भने, सृष्टिकर्ताको चाहिँ हुन छोड्यौँ भने के होला? पहिलो चाहिँ हाम्रो टार्गेट के हो, अर्थात् परमेश्वरले के चाहनु भएको हो भन्दा हामी उहाँका हौँ। कतिले सोच्नुहुन्छ मेरो बुवा आमा प्रभुलाई चिन्नु भएको छैन, उहाँलाई खुसी पार्नु पर्यो, होइन? अनि उहाँको हुन थाल्ने कि परमेश्वरको हुने त? संसारको होस् भन्ने चाहन्छ शैतानले चाहिँ, परमेश्वरको नभएको चाहन्छ शैतानले चाहिँ। तर हामी पहिला परमेश्वरको हौँ न, त्यसपछि हाम्रो सबै कुरा हामी पाइहाल्छौँ नि। येशूले एउटा उदाहरणमा भन्नुभएको छ नि, तिमीहरूले मलाई पछ्याऊ, आफ्नो निम्ति घर छोड, आफ्नो सबै कुरा छोड, परिवार छोड, श्रीमती बालबच्चा छोड, अनि तिमीहरूले प्रशस्त गरी फेरि पाउँछौ भन्नुभयो। पहिला चाहिँ हामी प्रभुको निम्ति। यो चाहिँ हो पहिलो कोरिन्थी 8:6 पदले भन्छ कि जसबाट सबै कुरा भएका छन् र हामी उहाँकै निम्ति छौँ। कलस्सी 1:16, अब एक दुईवटा पदहरू पछि पढेपछि सक्यो है। कलस्सी 1:16 भन्छ, किनकि स्वर्गमा र पृथ्वीमा भएका सबै कुराहरू उहाँद्वारा सृजिएका हुन्, सबै कुरा उहाँद्वारा उहाँकै निम्ति सृजिएका हुन्, उहाँकै निम्ति सृजिएका हुन्। हितोपदेश 16:4 भन्छ, परमप्रभुले सबै कुरा आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। परमप्रभुले सबै कुरा आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। प्रेरित 17:28 भन्छ, किनकि हामी उहाँमै बाँच्छौँ, उहाँमै चलहल गर्छौँ र हामी उहाँमै अस्तित्वमा छौँ।
भजनसंग्रह 24:1 भन्छ, पृथ्वी र त्यसमा भएका सबै कुराहरू परमप्रभुकै हुन्। पृथ्वी र यसमा भएका सबै भरिपुरी जे जति छ परमप्रभुकै हुन्, परमप्रभुकै हुन् सबै कुरा। अन्तिम निष्कर्षमा उहाँबाट सबै कुरा उत्पत्ति हुन्छ र भयो। उहाँद्वारा सबै कुरा टिकिरहन्छ र टिकिरहेको छ। उहाँकै निम्ति सबै कुराको अन्तिम उद्देश्य उहाँको महिमा हो र उहाँको महिमा हुनुपर्छ। संसार र यहाँका मानिस खोक्रो प्रशंसाको अभिलाषी छन्। यो चाहिँ आजको सन्देशको निचोड हो। संसार र यहाँका मानिसहरू खोक्रो प्रशंसाको अभिलाषी, घमण्डी, अभिमानी आदि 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 छन्। तर हामी पनि यस्तै भयौँ भने के होला त? हामी यस्तो हुनै सक्दैन। आमेन। हामी यस्तो हुन सक्दैन। त्यसैले जीवनलाई अति उच्च तरिकाले पनि नसोचौँ, अति नीच तरिकाले अर्थात् स्वतुच्छताको दृष्टिले पनि हामी नहेरौँ, बाइबलको दृष्टिले हेरौँ। फेरि पनि भन्छु अन्तिममा, त्यसैले हामी जे छौँ, हामी जे हौँ, उहाँको अनुग्रहले छौँ र हौँ। स्वतुच्छता र स्वधार्मिकता अर्थात् अति उच्चता दुवै गलत कुरा हो। यो सोचभन्दा फरक जीवनलाई बाइबलले दृष्टिकोणबाट हेरेर हामी उहाँमा जिउँछौँ। हामी उहाँकै हौँ, हामी उहाँद्वारै छौँ, हामी उहाँकै निम्ति हौँ र हामी यसरी नै यस पृथ्वीमा जिउँ। परमेश्वरले हामीबाट यही नै चाहनुहुन्छ, यही नै चाहनुहुन्छ। अति उच्च नठानु आफूलाई, अति कमजोर, अति तुच्छ नठानु आफूलाई। यो संसारले गर्छ। हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा आफूलाई जे सम्झिनुपर्छ, जे बनाइएका छौँ त्यही अनुसार सोचौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। आजको यो सोचलाई हामीले साँच्चै नै प्रभु हाम्रो दिमागमा राखिरहन सकौँ। संसारले जे सिकेको छ, संसारले जे सिकाउँछ, साँच्चै नै अति उचाल्छ आफूलाई, यति उचाल्छ, यति उचाल्छ कि ऊ जस्तो अरू मानव कोही छैन। गायकीले गायकी क्षेत्रमा उचाल्दा, एउटा भाषण गर्ने नेताले आफूलाई त्यो तरिकाले उचाल्दा, एउटा पढेको व्यक्ति, डिग्री प्राप्त व्यक्तिले त्यसरी आफूलाई म यो गरेको छु भनेर भन्ला, ऊ आफ्नो विधामा आफ्नो तरिकाले मानिसहरूलाई अति उच्च बनाउला। तर बाइबलीय दृष्टिकोणमा यो गलत छ। त्यसरी कति मानिसहरूले आफूलाई अति स्वतुच्छताको नजरले हेर्दछ। म यस्तो, म समाजबाट बहिष्कृत, म केही गर्न नसक्ने, म साँच्चै नै प्रभु यो पनि तपाईँको दृष्टिमा, बाइबलको दृष्टिमा गलत हो। त्यसैले पावलले भने चाहिँ म जे छु परमेश्वरको अनुग्रहले छु, म जहाँ राखिएको छु, मैले जे प्राप्त गरेको छु, मैले जे सिकेको छु, मैले जति जति कुराहरू पाएँ, अनुभव गरेँ, यो सबै परमेश्वरको अनुग्रहले पाएँ। मेरो परिचय संसारले दिन सक्दैन, परमेश्वरले दिनुभएको छ। यो कुरामा म गर्व गर्छु। यीशु प्रभुको नाम, आमेन। जय मसीह सबैजनालाई जय मसीह।